mytrip2nepal.com. Book your flight tickets online.
Brought to you by
YY Gyanjyoti Pustakalaya, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा। सफलता असफलता एउटै सिक्काका दुई पाटा हुन्। जब कुनै व्यक्ति केही काम गर्छ भने उसले यी दुई मध्ये एकलाई स्वीकार्नै पर्छ। सबैभन्दा महत्वपूर्ण कुरा त के हो भने सफलता वा असफलताका सम्बन्धमा हामीलाई त्यति बेला मात्र थाहा हुन्छ जति बेला हाम्रो काम समाप्त हुन्छ। यदि काम सुरु हुनु पहिल्यै असफलताको डर मनमा राखिन्छ भने त्यसमा असफल हुने सम्भावना बढी हुन्छ। कार्यक्रम आधा आकाशमा जीवनमा उपलब्धि हासिल गर्न र सफलताको उदाहरणलाई प्रस्तुत गर्न सफल महिलाको कथालाई हामीले समावेश गर्दै आइरहेका छौं। एउटा व्यक्ति सफल हुनुमा ऊ एउटाको व्यक्तिगत प्रयास मात्रै काफी हुँदैन। उसको नजिकको आफ्ना र साथीभाइको साथ, सहयोग र हौसलाले थप ऊर्जा प्रदान गर्न सक्छ। अझ महिलाको जीवनमा उसको घर परिवार र समाजको सकारात्मक अभिव्यक्तिले नयाँ बिहानी ल्याउन महत्वपूर्ण भूमिका खेल्छ। दर्शकवृन्द, आजको कार्यक्रम आधा आकाशमा हामी एउटी श्रीमती र आमाको कर्तव्यनिष्ठ भूमिकासँगै देश र जनताको अधिकार र स्वतन्त्रताको लडाई लड्न जागरूक र संघर्षशील राममाया बोगटीको जीवनको कथालाई समेट्ने प्रयास गर्नेछौं। राममाया बोगटी एकीकृत माओवादी पार्टीमा क्रियाशील रूपमा लागिरहेकी छिन्। पटक पटक मन्त्री बनेर देशको नेतृत्वदायी भूमिका निभाइसकेका पूर्व मन्त्री पोस्ट बहादुर बोगटीकी जीवन संगिनी हुन् राममाया बोगटी। सामाजिक प्रतिष्ठा उच्च भए जस्तै आफ्नो विचार र सोच पनि उनको उत्तिकै उच्च छ। त्यसैले 5 दशकको उमेर काटिसके पनि उनी आफूलाई अध्ययनशील बनाई अरूको लागि प्रेरक जीवन बाँचिरहेकी छिन्। राममायाको जन्म सामान्य किसान परिवारमा नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 9 मा 2019 सालमा भएको हो। छोरा र छोरी बीचमा सामाजिक विभेदको शिकार उनले पनि बन्न पर्यो। पढ्ने इच्छा हुँदा हुँदै पनि उनले पढाइलाई निरन्तरता दिन सकिनन्। तर समय मिलेसम्म विभिन्न पुस्तकहरू सो अध्ययन गरेर भए पनि आफ्नो पढ्ने आकांक्षा उनले पूरा गर्थिन्।
म सामान्य किसान परिवारमा जन्मेको हो। मेरो बुबा आमा किसान हुनुहुन्थ्यो। स्कुल पढ्ने मलाई धेरै इच्छा थियो। सुलक्षणा माविमा स्कुल थियो। म त्यो स्कुलमा 5 वर्षमा मेरो बुवाले लगेर त्यहाँ मलाई स्कुलमा भर्ना गरिदिनु भयो र म पढ्ने सुरुवात मैले त्यहाँबाट गरेँ। र केही समय मैले पढिसकेपछि त्यतिखेर छोरी मान्छेहरूले पढ्न हुन्न भन्ने एउटा परम्परा रूढिवादी संस्कार थियो र मैले त्यतिखेर पढ्ने मौका पाइनँ। छोरीले पढ्नु हुँदैन, छोरीले चाहिँ बाहिर फेरि एक्लै दुक्लै हिँड्न हुँदैन भन्ने संस्कार बढी थियो त्यतिखेर। र मेरो पढ्ने इच्छा र चाहना हुँदाहुँदै मैले त्यो पढ्ने वातावरण पाइनँ र केही समय पढेर मैले त्यहाँ त्यो स्कुल छोड्न म बाध्य भएँ। बिस्तारै बिस्तारै घरमै सो अध्ययन गर्दै आफूले जाने बुझेको अब किताबहरू हेर्दै मैले सामान्यत सो अध्ययन गर्दै गएँ।
17 वर्षको उमेरमा नुवाकोटकै तुप्चे गाविस वडा नम्बर 2 का राजनीतिमा सक्रिय पोस्ट बहादुर बोगटीका साथमा उनको विवाह भयो। त्यसपश्चात घरको काम, मेलापात र खेतीपातीमा नै राममायाले आफूलाई केन्द्रित गर्नु पर्यो। श्रीमान राजनीतिमा सक्रिय रहँदा सम्पूर्ण पारिवारिक दायित्व उनकै थियो। तर पनि उनले आफ्नो अध्ययनप्रतिको रुचिकै कारण प्रौढ कक्षामा गएर पढ्ने समय जुटाउँथिन्।
विवाह हुँदा म 17 वर्षको थिएँ। पोस्टबहादुर बोगटीसित मेरो बिहा भयो। घरको काम गर्दै पनि र खेतीपाती मेलापात गर्दै मैले त्यहाँ फेरि प्रौढ कक्षा एकदम भित्रदेखि चाहना थियो मलाई पढ्ने र त्यहाँ फेरि दिदीबहिनीहरूलाई नपढेका दिदीबहिनीहरूलाई पढाउनु पर्छ भन्ने चाहिँ वातावरण त्यहाँ हाम्रो सरहरूबाटै त्यहाँ मिलाइयो र मैले त्यहाँ प्रौढ कक्षा पनि मैले पढ्दै गएँ। बेलुका चाहिँ 8 बजेदेखि 10 बजेसम्म पढ्ने टाइम थियो त्यहाँ त्यतिखेर प्रौढ कक्षामा, त्यसरी मैले पढेँ।
एक छोरा अनि दुई छोरीको जिम्मेवारी। छोराछोरीको शिक्षा दीक्षाका लागि उनले गाउँकै एनजीओमा जागिर समेत खान्थिन्। घर परिवार, जागिर, पढ़ाईसँगै उनको लगाव राजनीतिमा पनि उत्तिकै। एक किसिमले उनको घर राजनीतिक कर्मीहरूको भेटघाट गर्ने थलो नै बनेको थियो। पारिवारिक दायित्वले राममायालाई थिचेको भए पनि आफ्नो भन्दा देश र जनताको लागि लडिरहेका श्रीमानको भूमिकाले उनलाई बेग्लै सन्तुष्टि मिल्यो।
त्यसैले त उनले कहिले पनि कुनै किसिमको गुनासो आफ्ना श्रीमानसँग पोखिनन्।
बाबु नानीहरूको पढाइ लेखाइलाई मैले ध्यान दिँदै 6-7 वर्ष मैले एनजिओमा काम पनि गरेँ। नजिकै एउटा बिरुवा सम्बन्धी एनजिओ थियो, हाम्रै गाउँको हाम्रै आफ्नै मान्छेले खोलेको एनजिओ थियो र त्यो एनजिओमा मैले 6-7 वर्ष काम गरेँ र त्यो काम गरेर त्यहाँबाट आएको पैसाले मैले त्यो तलबले मैले खेतीपाती पनि चलाउनु र बच्चा बच्ची पनि पढाउँदै गर्दै आएँ मैले। त्यतिखेर अब सर एकदम बिजी हुनुहुन्थ्यो, अब पार्टीमा हरेक समय पार्टीमा काम गर्दै हुनुहुन्थ्यो र अब घर व्यवहार सबै मैले मेरो जिम्मामा थियो। अब हामी छुट्टिँदाखेरिमा सानी छोरी प्रभा चाहिँ भर्खर 2 वर्ष लागेका थिइन्, 2 वर्ष लागेका थिइन् र सानी बच्ची ती बच्चाहरूलाई स्याहार सम्हार गर्दै पढाउँदै लेखाउँदै मैले त्यहाँ चाहिँ काम गर्दै घर व्यवहार सम्हाल्दै र पार्टीमा पनि मैले काम गर्दै सहयोग गर्दै र आउने क्रम निरन्तर रह्यो। म एक्लै बसेर तिनवटा बच्चा हुर्काउने बढाउने पढाउने खेतीपातीदेखि लिएर अब इष्टमित्र होइन, अब राजनीतिका मित्रहरू सबै साथीहरू आउँदाखेरि पार्टीका साथीहरू सबै आउँदाखेरि मलाई के भयो भन्दा मलाई झन् हौसला हुने। मैले श्रीमानले मेरो श्रीमानले कमाउनु भएन, मेरो श्रीमानले केही गर्नु भएन भन्ने मलाई कुनै बेला त्यस्तो भएन। आफ्नो खुट्टामा आफू उभिएर गरेर खानुपर्छ भन्ने नै मलाई बढी त्यो रह्यो। मैले कुनै बेला उहाँलाई चाहिँ बाधा अड्को हुने गरी, उहाँलाई समस्या हुने गरी, उहाँलाई असहयोग हुने गरी मैले केही काम पनि गरिनँ। मैले सहयोगै गरेँ भन्ने लाग्छ। सर घरमा भए पनि नभए नि साथीहरू धेरै आउने जाने भेटघाट एकदम छलफल एकदम त्यो सेन्टरै जस्तो थियो हाम्रो घर।
2052 सालमा जनयुद्धको सुरुवात भएसँगै अब राममायालाई घरमा बस्ने सहज वातावरण रहेन। श्रीमान पोष्टबहादुरको व्यापक खोजी सरकारी पक्षबाट भइरहँदा उनलाई पनि निकै कठिनाई आइपर्यो। जनता, पार्टी र क्रान्तिको लागि केही गर्ने चाह बोकेकी राममायालाई यही समय सही लाग्यो आफू पनि पार्टीमा आबद्ध हुने। सासू ससुरालाई छोराछोरीको जिम्मा लगाई घरको चुलो चौकोमा मात्र नरही उनले संघर्षमय यात्रामा आफूलाई होमिइन्।
2052 साल फागुन 1 गते जनयुद्धको सुरुवात भयो र त्यो जनयुद्धको सुरुवात भइसकेपछि र म त्यो घरमा बस्न सक्ने वातावरण रहेन। त्यहाँ अब पुलिसहरू आउने, सिभिलमा आउने, ड्रेसमा आउने, त्यो मलाई मेरो अफिसमै नै आउने, मलाई त्यो अफिसबाट पनि म छल्ली छल्ली हिँड्नुपर्ने, घरमा पनि म बस्न नहुने त्यो वातावरण त्यसरी बन्यो। तपाईँको श्रीमान कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कतिखेर आउनुहुन्छ, कतिखेर जानुहुन्छ, चिठी पठाउनुहुन्छ पठाउनुहुन्न, कुन बाटो आउनुहुन्छ, कुन बाटो जानुहुन्छ भन्ने खालको पनि सोधिन्थ्यो र मलाई धेरै त्यहाँ मेरो निगरानी रह्यो र मलाई त्यहाँ पुलिसहरूले बढी चाहिँ त्यहाँ बस्न नसक्ने वातावरण बनिसकेपछि फेरि पार्टीसँग नि सल्लाह गरेर पार्टीले पनि अब अनुरोध गरिरहेको थियो, अब तपाईँहरू जस्तो अब चाहिँ साथीहरू म्याडमहरू चाहिँ अब पार्टीमा हिँड्न पर्यो, पार्टीमा तपाईँहरू हिँड्नुपर्छ भन्ने पनि अब पार्टीले पनि अब त्यही हिसाबको निर्देशन गरिरहेको हुँदा मैले चाहिँ जागिर खाँदा खाँदै बच्चाहरू साना हुँदा हुँदै पनि म फेरि एउटा देश, जनता र पार्टी र क्रान्तिको लागि केही गर्नुपर्छ। हामी जस्तो महिलाले एउटा महिला भएर घरको बिहान बेला घरको चाहिँ काम मात्रै होइन, यो देश र जनताको लागि पनि केही गर्नुपर्छ भन्ने चाहिँ मैले विचार लिएँ र मैले चाहिँ म 2054 साल 52 सालमा जनयुद्ध सुरुवात भयो, 53 54 सालको वैशाख 14 गते चाहिँ म भूमिगत भएँ।
उनले रोजेको यात्रा कठिन थियो। जनताको दुःख सुख सार्दै रोल्पा, रुकुम, सुर्खेत लगायत गाउँ गाउँमा उनी पुगेन्। हिँडेरै कैयौं यात्रा तय गर्नुपर्ने, डाँडा काँडा भिरपाखा कति हो कति। तर उनले यात्रामा विराम लगाइनन्। त्यो कठिन समय जनताको माया र संरक्षणले आफूलाई थप हौसला र शक्ति मिलेको उनको भनाइ छ। जनताको लागि जनताकै घरमा सुरक्षित तवरले बसी उनले अरू महिला दिदीबहिनीहरूलाई पनि संगठित गर्ने अभियान थालिन्।
धेरै गाउँ गाउँमा जाने र त्यहाँको दिदीबहिनीहरूसँग, त्यहाँको साथीहरूसँग, त्यहाँको जनताहरूसँग दुःख सुख साट्ने र सँगै त्यहाँ हिँड्ने बस्ने खाने एउटा अभियानकै रूपमा त्यसरी हामी हिँड्ने चाहिँ वातावरण मिल्यो। मलाई धेरै खुसी लाग्यो। त्यतिखेर पूर्वबाट पश्चिम जाँदाखेरिमा 2-3 महिनै लाग्थ्यो, त्यसमै रमाइलो लाग्थ्यो र त्यसमै खुसी लाग्थ्यो। जनताले धेरै माया गर्ने, धेरै चाहिँ अब बाहिरबाट चाहिँ अब त्यसरी खोज्न आइहाले पनि हामीलाई संरक्षण दिने, लुकाउने, कुनै ठाउँमा सुरक्षित ठाउँमा लगेर राख्ने, पकाएर खुवाउने, आफ्नो घरमा जे छ त्यही खुवाउने र सुरक्षित ठाउँमा राख्ने चाहिँ सहयोग धेरै जनताहरूबाट भयो। आफूले नखाएर पनि, आफूले नओढेर पनि, आफू सुत्ने बिस्तारामा आफू नसुतेर पनि हामीलाई सुताउनु भयो, हामीलाई पकाउनु भयो, खुवाउनु भयो, हामीलाई उहाँले धेरै माया गर्नुभयो र आफू एउटा गुन्द्रीमा एउटा खाटो ओढेर आफू सुतेर उहाँहरू सुतेको ओछ्यानमा पार्टीका साथीहरूलाई त्यति माया गरेर चाहिँ जनताले र कार्यकर्ताले त्यसरी ल्याउनु भयो। त्यो माया चाहिँ अहिले पनि बिर्सिन सकेको छैन। अहिले पनि त्यो भेटघाटलाई त्यतिखेर जब अब त्यतिखेर भेटघाट हुन्थ्यो, सँगसँगै हुन्थ्यो, यतिखेर युद्धको अवस्था त त्यसरी नजिक होइन्थ्यो भने अहिले त खुल्ला परिस्थिति छ, बरु अहिले भेटघाट गर्न सकिएको छैन। र हुन त माओवादीहरू जनयुद्धको बेलामा जङ्गल पसे, जङ्गल गए भन्छन्, तर हामी जङ्गलमा बसेका थिएनौँ, हामी जनताकै घरमा बसेका थियौँ र त्यतिखेर जनताकै सहयोगमा हामीले चाहिँ पार्टीका कामहरू गर्दै आइरहेका थियौँ। त्यो अभियानमा हिँड्दाखेरिमा अब भिरभिरै हिँड्यो, पाखा पाखै हिँड्यो, अब त्यो गाउँ गाउँै हिँड्यो, त्यही पनि एकदम रमाइलो लाग्यो मलाई।
केही पाउन केही गुमाउनै पर्छ, प्राप्तिको लागि त्याग गर्न सक्ने क्षमता राख्नै पर्छ। अविरल यात्रामा सँगै हिँडेका साथीभाइ गुमाउनु पर्ने पीड़ा त हुन्थ्यो नै। जसको शक्ति उसैकै भक्ति भने झैं लड्न तयार हुनु पर्दथ्यो। राममायाले आफ्नो एक्लो छोरा रवि बोगटीलाई यही जनयुद्धमा गुमाइन्। तर पनि धेरै नेपाल आमाका सन्तान यस लडाईँमा शहादत भएको देखेकी राममायाले आफूलाई कति पनि विचलित हुन दिइनन्।
हामीले जनताको लागि केही गर्नुपर्छ भनेदेखि फेरि केही त अब त्याग पनि गर्नुपर्छ हामीले भन्ने चाहिँ मलाई पनि त्यही भावना थियो। र हामी हाम्रो परिवार, हाम्रो सम्पूर्ण परिवार हामी पार्टीमै रह्यौँ र पार्टीमै काम गर्दै आयौँ। 2059 साल असार 7 गते नुवाकोट र धादिङको सिमानामा चाहिँ बाबु मेरो छोराको शहादत भयो र त्यतिखेर म यता बाहिर थिएँ। सर रोल्पा रुकुम हुनुहुन्थ्यो, पार्टीकै काममा प्रशिक्षणमा पार्टीकै मिटिङहरूमा उहाँ उता व्यस्त हुनुहुन्थ्यो। 2 महिना भएको थियो मैले बाबुको शहादत हुँदा त्यो घटना घट्दाखेरिमा अब सानी छोरी र म सँगै थियौँ। त्यतिखेर 2 महिनापछि मात्रै सर आइसक्नु भएपछि मात्रै मैले थाहा पाएँ। र म पत्र पत्रिका सधैँ पत्र पत्रिका चाहिँ लिएर आएर म पत्र पत्रिका हेर्थेँ, पढ्थेँ, कहाँ के घटना घट्यो, के भयो, को साथीहरू कहाँ के हुनुभयो। त्यो दिन के भयो भन्दा जुन त्यसरी घटना घटिसकेपछि त्यो पत्रिका साथीहरूले मलाई हेर्न दिनु भएन। पत्र पत्रिका लेखेको नहेरिसकेपछि साथीहरूले पनि भन्नु भएन। फेरि जतिखेर सर आउँछ सरले नै भन्नुहुन्छ, हामी नभन्ने भनेर चाहिँ अब साथीहरूको त्यो सल्लाह भइसकेपछि सर आउनुभयो। 2 महिनापछि सर आइसकेपछि सरले नै आफैले भन्नुभयो। अनि भनिसकेपछि मलाई थाहा भयो, जानकारी भयो। त्यतिखेर अब मेरो छोरो मात्रै, मेरो बाबु मात्रै त्यसरी घटनामा शहीद भएको होइन, धेरै नेपाल आमाका छोराछोरीहरू धेरै शहीद भएका छन्, धेरै घाइते हुनुभएको छ, धेरै अपाङ्ग हुनुभएको छ, धेरै बेपत्ता हुनुभएको छ युद्धको बेलामा। र मेरो छोरो मात्रै होइन, यो देश र जनता पार्टी र क्रान्तिको लागि पार्टीले दिएको निर्देशनमा खट्ने क्रममा केही क्षति हुन जान्छ, त्यो हामीले पचाउनु पर्छ। मेरो छोरो जस्तै धेरै छोराहरू छन् भनेर मैले त्यसरी चित्त बुझाएर मैले फेरि निरन्तर पार्टीमा मैले भ्याए अनुसारको, मेरो क्षमताले सके अनुसारको मैले पार्टीमा काम गर्दै र म खट्दै आएँ।
Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। आजको कार्यक्रम आधा आकाशमा हामीले घरको चुलो चौको र खेतीपातीमा आफ्नो परिवारको लागि सक्रिय रहेकी राममाया बोगटी कसरी देश र जनताका लागि लड्न जागरूक भइन् हामीले यहाँहरू माझ प्रस्तुत गरिरहेका छौं। शान्ति प्रक्रियामा आएसँगै माओवादी पार्टी सरकारमा गयो। संघर्षपूर्ण राजनीतिक यात्रा तय गरेका उनका श्रीमान पोस्ट बहादुर बोगटी पटक पटक मन्त्री समेत बने। देशको खुल्ला परिस्थितिमा स्वतन्त्रपूर्वक बाँचिरहेको अहिलेको समयको जोड अब हुन लागिरहेको संविधान सभा निर्वाचन भएकोले सबै मिलेर अघि बढ्नु आवश्यक ठान्छिन् राममाया।
त्यो युद्धको अवस्थामा पुरै हाम्रो पार्टीले जितेर जान सकेको अवस्था पनि थिएन र पुरै फेरि हाम्रो पार्टीले हारेको अवस्था पनि होइन। जनताको इच्छा र चाहना अनुसार फेरि पार्टीले केही चाहिँ रणनीति चाहिँ चेन्ज गर्नु पर्थ्यो, बदल्नु पर्थ्यो।
त्यो बदल्यो। जनताकै आग्रहमा जनताकै इच्छा र चाहनाको कदर गरेको हो पार्टीले। सरकारमा पनि पार्टी चाहिँ गयो हैन, तर अहिले फेरि सधैँ त्यस्तै गरेर जान सकिन्छ भन्ने होइन। जनताको चाहना र भावनाको सम्मान गर्दै परिस्थितिलाई ध्यान दिँदै वातावरण अहिलेको स्थिति चाहिँ खुल्ला परिस्थिति छ। हामी सबै मिलेर जाउँ, मिलेर जानुपर्छ। यो देश हामीले नै बनाउने हो, सबै नेतृत्वको जिम्मेवारी हो। हामी सबै राजनीतिक पार्टीहरू सबै मिलेर एक ढेका भएर हामी चुनावमा गएर मात्रै पहिलो बन्न नसकेको संविधानलाई अब संविधान बनाउनु पर्छ। जाति जनजाति महिला सबैलाई समेट्ने हिसाबले समानुपातिक ढंगले संविधान बन्नुपर्छ।
थुप्रै संघर्षपूर्ण यात्रा तय गर्दै जीवनमा धेरै उतार चढावको सामना राममायाले गरेको भए पनि उनको अध्ययनप्रतिको रुचि भने कहिल्यै कम भएन। हरेक पल जीवनमा शिक्षाले नै सही मार्ग निर्देशन गर्ने उनको अनुभव छ। घरमै बसेर समय खेर फाल्नुभन्दा अरू महिला दिदीबहिनीहरूलाई पनि अध्ययनशील हुन आग्रह गर्छिन् उनी। नयाँ कुरा सिक्न र पढ्न उमेरले केही प्रभाव नपर्ने एउटा ज्वलन्त उदाहरण राममाया अहिले चेतना महिला विद्यालयको कक्षा 6 मा अध्ययन गरिरहेकी छिन्। तर पार्टीमा सक्रिय हुँदै नियमित विद्यालय जानु त्यति सहज छैन उनका लागि।
वातावरण मिलेसम्म, परिस्थितिले साथ दिएसम्म हामीले अध्ययन चाहिँ गर्नुपर्छ। पार्टीको कामलाई पनि मैले ध्यान दिँदै मैले पढाइलाई पनि त्यही हिसाबले लैराखेको छु। मेरो रेगुलर पढाइ हुन अलिक गाह्रो गाह्रै पर्छ। एउटा भित्री ज्ञान पनि चाहिन्छ, एउटा शिक्षा पनि चाहिन्छ। हुन त हामीले पनि भन्यौँ पहिला बुर्जुवा पढाइ, बुर्जुवा शिक्षा, यो बुर्जुवा शिक्षाले केही हुँदैन भनेर हामीले पनि भन्यौँ। हाम्रो पार्टीले पनि त्यो भन्दै आयो। व्यवहारमा जाँदाखेरि पढाइलाई पनि ध्यान दिनु पर्दो रहेछ, पढाइ पनि आवश्यक पर्दो रहेछ भन्ने चाहिँ मलाई पनि अलिकति अनुभूति चाहिँ भएको छ। इष्टमित्र, अब घर छर छिमेक हाम्रो व्यवहारलाई सबैलाई बच्चा बच्चीदेखि लिएर सबैलाई ध्यान दिँदै फेरि हामीले मिलाउन सक्छौँ र मिलाउनु पर्छ र पढ्नुपर्छ भन्ने चाहिँ मलाई भित्रैबाट चाहिँ पहिला पनि थियो र अहिले पनि छ र म पढ्न जाँदैछु। त गाह्रो चाहिँ गाह्रो हुँदैछ। अब पार्टीको काम, भेटघाट, मिटिङ, अनि त्यो पढाइ, अनि त्यो होमवर्क।
नुवाकोट काठमाडौँ गणतान्त्रिक सम्पर्क मञ्चकी अध्यक्ष राममाया बोगटी उषा विभिन्न पेशा र व्यवसायले काठमाडौँ आएर बसेकाहरूको गणतान्त्रिक सचिवालय मञ्चको सदस्य तथा पार्टीको अन्य थुप्रै जिम्मेवारीमा छिन्। शहीदको अधुरो सपना पूरा गर्ने अभिभारा वहन गर्दै उनी निरन्तर क्रियाशील छिन्। क्षमता र बुद्धिले भ्याएसम्म गर्न अगाडि बढ्दै राममाया समाजसेवामा आफूलाई केन्द्रित गर्न चाहन्छन्।
म अहिले नुवाकोट काठमाडौँ गणतान्त्रिक सम्पर्क मञ्चको अध्यक्ष छु। जिल्ला कमिटी चाहिँ 72 जिल्लाको त्यो जिल्ला कमिटी छ, त्यसको सचिवालय सदस्य पनि छु। महिलाको नि फेरि म आफै संयोजक छु। नुवाकोट, धादिङ, चितवन, मकवानपुर र सिन्धुली यो 5वटा जिल्लाको एउटा क्षेत्र बनेको छ हाम्रो। तामसालिङ पश्चिम 1 नम्बर चाहिँ क्षेत्र बनेको छ, त्यो क्षेत्रको उपाध्यक्ष छु म र त्यो क्षेत्रको महिलाको संयोजक पनि छु। शहीद परिवारहरूलाई नि म के भन्न चाहिँ चाहन्छु भन्दा उहाँले छोडेर उहाँको अपुरो चाहिँ सपना हामीले पुरा गर्नको लागि, उहाँले छोडेका अधुरा कामहरू हामीले त्यो अधुरा कामहरू पुरा गर्नको लागि चाहिँ फेरि हामी निरन्तर पार्टी कमिटीमै रहनुपर्छ र पार्टीकै सम्पर्कमा रहेर, पार्टी कमिटीमै रहेर चाहिँ आफूले भ्याएसम्मको चाहिँ त्यो काम गर्नुपर्छ भन्ने पनि लाग्छ मलाई।
सही र गलतको सही पहिचान गरी आफ्नो निर्णयमा अडिग आफ्ना श्रीमानबाट उनले सदैव प्रेरणा पाइरहेकी छिन्। घरको चुलो चौका र खेतीपातीमा सीमित राममायालाई श्रीमानको साथ र सहयोगले देश र जनताको लागि लड्न प्रेरित गर्यो। एउटा व्यक्तिको एक्लैको प्रयासले मात्रै केही हुँदैन, त्यसमा एकताको आवश्यकता हुने उनले राम्ररी बुझेकी छिन्।
पञ्चायती कालदेखि नै चाहिँ त्यो काम गरेर आएको हुँदाखेरिमा त्यहाँ चाहिँ आफसे आफ जनताको लागि केही गर्नुपर्छ भन्ने मेरो भित्रैबाट अलिकति सरको पनि सहयोग र भूमिका त रहने भयो, तर मलाई पनि भित्रैबाट चाहिँ केही गर्नुपर्छ है भन्ने चाहिँ अलिक भित्रैबाट चाहना चाहिँ अब अलिकति बढी बिहा गरेपछि काम गर्ने सवालमा उहाँको प्रेरणा यसरी गर्नुपर्छ भनेर उहाँले दिने सुझाव सल्लाह उहाँको पनि निरन्तर रह्यो। र फेरि उहाँको कस्तो रह्यो भन्दा हुनेलाई हुने, नहुनेलाई नहुने, म भए पनि अरू भए पनि ठिकलाई ठिक र बेठिकलाई बेठिक भनेर जानुपर्छ भन्ने चाहिँ उहाँको निरन्तर हुन्थ्यो र सहयोग मेरो श्रीमानबाट नि निरन्तर रह्यो, अब केटीकेटीबाट पनि रह्यो, घर परिवार सबैबाट रह्यो र सबै साथीभाइ इष्टमित्र सबैबाट अहिलेसम्म मलाई सहयोगै गर्नुभएको छ। एउटा व्यक्तिले त केही गर्न सक्ने होइन, सबैको सहयोग, सबैको चाहिँ एकता भएर चाहिँ अब यहाँसम्म आउन सफल भइयो भन्ने नै लाग्छ।
दर्शकवृन्द, अब हामी कार्यक्रम आधा आकाशको अन्त्यमा छौं। धेरै महिला प्रतिभाशाली छन्। महिलाहरूलाई विकासको पूरा अवसर मिल्यो भने यस्तो कुनै पनि काम छैन जुन उनीहरूले गर्न नसकुन्, तर पनि यस्तो अवसरबाट महिलाहरू वञ्चित भइरहेका छन्। यसका लागि बाधक तत्वहरूको अन्त्य गरी समतामूलक समाजको निर्माणमा अघि बढ्दै गए पूर्ण रूपमा नारी अधिकार प्राप्त हुने विश्वास गर्न सकिन्छ। हवस् त आजलाई यति नै। अर्को हप्ता कार्यक्रममा अर्को एक संघर्षशील र सफल महिलाको जीवनमा केन्द्रित कार्यक्रम आधा आकाश लिएर आउने नै छौं। आजलाई विदा दिनुहोस्। नमस्ते।